भनिदिनुहोस् कि के भारतको नरेन्द्र मोदी बन्दै हुन् बालेन शाह? 500 र 1000को नोट बन्द गर्ने कुरा आइरहेछ अहिले।
हजुर,
के कालोबजारी गरेर ट्याङ्कीका ट्याङ्की पैसा लुकाएका, कालो धन कमाएका नेताहरूको अब के साँच्चीकै सातो पुत्लो उडेको हो? ठ्याक्कै भन्नुहोस्।
उडाउन खोजेको उडिसकेको छैन। अब यो त लिएर आउनै पर्छ। हामीले त बारम्बार पहिलादेखि नै यसमा आवाज उठाइरहेको हो। 1000 र 500 बन्द गरौँ, भ्रष्टाचारीको पैसा ट्याङ्कीका ट्याङ्की सबै निष्क्रिय गरौँ भनेर हामी त बारम्बार आवाज उठाइएको। यो काम बालेनजीले गर्न लाग्यो भने वाउको पात्र बालेनजी, किनभने 500 र 1000 यी नेताहरूले घुसकाएको पैसा बैङ्कमा राख्न सकेका छैनन्, इलिगल पैसा सबै हुन्छ।
भनेपछि 500 र 1000को नोट बन्द गर्ने कुरा त ठुलो हिम्मत होला नि त। यो त राज्यको स्रोत पनि धेरै नष्ट होला नि त।
हेर्नुहोस्, हिम्मत त बालेन के तपाईँले सानो मान्छे भन्ठान्नु भएको छ, त्यसै आएर बहुमत दुई तिहाईको सरकार भएको छ, त्यही हिम्मतिलो केटो देखेर नै हो दुई तिहाईको सरकार आएको।
भनेपछि यो हिम्मत छ त्यसो भए।
अवश्य छ, गर्नु पनि पर्छ।
तर मान्छेले भन्छन् क्या, नरेन्द्र मोदीको कपी किन गरिदिनुहुन्छ उहाँ?
नरेन्द्र मोदीको होइन, हाम्रो नेपाललाई चाहिएको कपी गर्नुभएको हो, नरेन्द्र मोदीको कपी गर्नुपर्ने होइन। नरेन्द्र मोदीको नि त्यहाँ त्यस्तै भएको कारणले गर्दा उहाँले गर्नुभयो, त्यो सिको होइन, हाम्रो नेपाललाई आवश्यक परेको कुरा हो यो।
भनेपछि अब ट्याङ्कीका ट्याङ्की, कोठाका कोठा लुकाइएका कालो धनहरू अब सड्ने भयो होइन त?
हजुर, सर्ने निष्क्रिय हुने भयो। यसको लागि एकदमै अहिले तुरुन्तै गर्नु हुँदैन, किनभने हामी साधारण नेपाली जनताको पनि 10,000 5,000 20,000 जति त हामी पनि घरमा केही पर्छ कि भनेर राखिरहेको हुन्छौँ। अलिकति टाइम अवश्य दिए हुन्छ, तर आय स्रोत बालेनजी कानुनमा चाहिँ आय स्रोत भएर यिनीहरूले बैङ्कमा लगेर उ गर्न खोज्छन्, त्योभन्दा पनि आफ्नो मान्छेहरूको नामबाट पनि पैसा बैङ्कमा राख्न ट्रान्सफर गर्न सक्छन्। यसमा चाहिँ होसियार हुन पनि जरुरी छ। फेरि
भनेपछि यो निर्णय गर्यो भने त बालेन सरकारले त संसारभरि चर्चा पाउला नि।
बालेनको अहिले नै अहिले बालेनको चर्चा नि अहिले होइन, पहिला मेयर भएदेखि नै संसारभरि चर्चा भएको छ।
यो चर्चा मात्र हो कि यो मिडिया ट्रायल मात्र हो कि काम पनि होला?
त्यसपछि पनि नेपालको कान्छो प्रधानमन्त्री बालेन शाह, 35 वर्षे प्रधानमन्त्री बालेन शाहको नि यो कार्यले होइन, हरेक कार्यले अन्तर्राष्ट्रिय स्तरमा नि हलचल मचाउँछ।
अनि चर्चा त पहिले भएको थियो, न्युज मिडियाले कभरेज गरेका थिए, तर प्रशंसाको कुरा गर्दैछु क्या मैले।
हजुर, प्रशंसा पनि बालेनको काम हेरेर गर्ने हो, मान्छे हेरेर गर्ने होइन। उहाँको ट्यालेन्ट, उहाँले गर्ने कामको शैली र अब जुन 1000 र 500को नोट उहाँले बाइन्ड गर्नुभयो भने उहाँ वाउ वाउको पात्र हुनुहुन्छ। किनभने यी नेताहरूले लुटेका पैसा नि यति चाङ्लाएर अस्ति शेरबहादुर देउवाजीका देख्नु भएन जलेको पैसा उहाँले बैङ्कमा राख्न सक्नु भएको छैन, इलिगल धन। दीपक खड्काको घरमा देख्नुभयो होला उड्यो पैसा, भने कति पैसा छ त यो नेताहरूका त यिनीहरूले देखाउन नसकेका पैसा यी ब्यान्ड गर्ने हो भने सबै हाम्रो नेपाल समृद्धितिर जान्छ।
उड्यो पैसा सोतलसरी स्याउलासरी। त्यसो भन्नुहोस् त, यो कालो धन लुकाउने, ठुस ठुस्के लुकाउने व्यक्तिमा कुन पार्टी र कसको घरबाट सबैभन्दा बढी कालो धन निस्किएला?
शेरबहादुर देउवाको जीको त्यो देखिसक्यो नि, हेर्नुहोस् होइन, अब देखिन्छ बिस्तारै बिस्तारै देखिँदै जान्छ। जब 1000 र 500 बाइन्ड हुन्छ नि, त्यसपछि पैसा कसका कति रहेछ भने त खोस्टो बराबर हुन्छ, लगेर खोलामा बगाउनुदेखि कुनै औचित्य हुँदैन। पैसा चाहिँ भयङ्करै निस्किन्छ, अरबौँ खरबौँ पैसा निस्किन्छ।
निस्किने होइन, त्यो निष्क्रिय हुन्छ नि।
त्यही त निस्किन्छ, निष्क्रिय भएर निस्किन्छ, खोलामा बग्छ, हाम्रो खोला दुर्गन्धित हुने भयो। अब डर त्यहाँ छ।
भनेपछि यति बेला रवि लामिछानेको तपाईँले सम्बोधन सुन्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई?
हजुर सर,
आँखा रसायो कि रसाएन?
आँखा मात्र होइन, मैले भने नि मेरो शरीरमा जुन रौँहरू नै ठाडा ठाडा भए, किनभने उहाँको त्यो बोल्ने शैली, उहाँ त परिपक्व नेता हुनुभएछ र राजनीतिज्ञ हुनुभएछ जस्तो लाग्यो। उहाँको त्यो बोल्ने शैली, उहाँले गरेको त्यो व्यवहार, उहाँले सभासदहरूलाई दिनुभएको प्रशिक्षण वाउ छ। हेर्नुहोस्, हो नेतामा हुनुपर्ने गुण नि रवि लामिछानेमा थर्लङ्ग देखियो।
त्यसो भए योभन्दा अगाडि परिपक्व हुनुहुन्थेन? तपाईँले भन्नु खोजेको के?
हेर्नुहोस्, जे कुरा पनि नि अलिकति एज बढ्दै गयो नि परिपक्वता झन् बढ्दै जान्छ।
ठ्याक्कै भन्नुहोस्।
अब अहिले आएर रविमा नि परिपक्वता झन् निखार हुँदै गएछ।
होइन, निकै जिम्मेवार कुरा गर्नुभयो क्या हिजो उहाँले।
होइन, जे हो रियालिटी बोल्नु भएको हो, यसमा जिम्मेवार हामीलाई लाग्यो। रियालिटी त यही हो नि त, सांसदहरू पैसा कमाउन जाने होइन नि त, सेवा गर्न जाने हो, जनताको सेवा गर्न भनेर हामीले 5 वर्षको लागि दिएको हो उहाँलाई, पैसा कमाउनलाई त पठाएको होइन नि त। त्योभन्दा पनि उहाँहरूले बोल्ने शैली, पहिला जनता हुँदा बोल्ने र सांसद भएर बोल्ने शैलीमा नि आकाश जमिनको फरक हुन्छ। उहाँहरूको एक एक बोलीको नि हिसाब किताब हुन्छ, जनताले हिसाब किताब गरेर हुन्छन्। जे मन लाग्यो त्यही सामाजिक सञ्जाल आएर पहिलाको जस्तो प्यार प्यार बोलाए जस्तो स्ट्याटस लेखेर हुँदैन, जनताको मनमुटुको मर्का बुझेर स्ट्याटस लेख्नुपर्छ।
अब सबभन्दा बढी स्ट्याटस लेख्ने रासोपामा छ। अब उहाँहरूले संसदमा भएको निर्णय पहिलेबाट स्ट्याटसमा हालिदिनु होला, यसमा पनि रविजी खबरदारी गर्नुहोस्, किनभने तपाईँहरूको लेख्ने स्ट्याटस लेख्ने बढी सांसदहरू हुनुहुन्छ, त्यसलाई पनि तपाईँले चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब
अनि सोसियल मिडियामा एक्टिभ सांसदहरूले गोपनीयता भङ्ग गरे के गर्नुहुन्छ तपाईँ?
हजुर हो, त्यसैको लागि खबरदारी चाहिँ रविजीले अब फेरि एकचोटि प्रशिक्षण चाहिँ दिन जरुरी छ। यहाँ त फेरि जे मन लाग्यो त्यही पहिला भाइरल हुनलाई गर्नुभयो, अब सांसद भएपछि भाइरल हुने होइन, कामलाई प्राथमिकता दिनुपर्छ।
अनि सबै नेताहरू जिम्मेवार कहाँ छन् र रवि जस्तो?
त्यो त बन्नु पर्यो नि त।
यो आशा गर्न सकिने कुरा हो र?
हामीलाई पढाएको किन? हामी पास हुनलाई र अलिकति ज्ञान बढाउनलाई होइन, हामी पढ्ने स्कुल किन जान्छ? त्यही भएर हेडमास्टर हो रवि लामिछाने, हेडमास्टरले भनेको कुरा फलो गर्नु पर्यो नेताहरूले।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रशंसा गर्नुभएको छ नि रवि लामिछानेको यो भाषण, यो जिम्मेवारपूर्ण, यो पारदर्शी भाषणलाई लिएर।
हो, हेर्नुहोस्, राम्रो कामलाई जसले पनि समर्थन गर्छ, नराम्रो कामको लागि मात्रै खुट्टा तान्ने हो। हामी पुरानो दलका नेताहरूको खुट्टा किन तान्ने? यिनीहरूले नराम्रो गरेको ज्यादतीको लागि खुट्टा तानेको हो नि। राम्रो काम गर्दा त I love you KP बा भनेर हामीले नै हिँडेको थिएनौँ। त्यसैले गर्दा राम्रो कामको मूल्याङ्कन गऱ्यौँ, नराम्रोलाई नराम्रो नै भन्ने हो।
तर बाबुराम भट्टराईले त्यसो भए राम्रो चिन्नु भएछ भन्ने बुझ्ने हामीले त्यसो भए।
उहाँले त चिन्नुभन्दा नि उहाँले त सहयोगै गर्नुभयो। पहिला आफ्नो ऊ फिर्ता लिएर उहाँले रासोपालाई सघाउनु भएको, त्यसैले गर्दा उहाँले त्यो प्रशंसा गर्ने त स्वाभाविक हो, यसलाई अन्यथा लिनै पर्दैन।
अनि मान्छेले भन्छन् क्या इस्टर्नै इस्टर्न गर्ने पार्टी हो रासोपा त। हेर हेर फेरि एउटा सुदन गुरुङको पहिलाको हाइज्याकर अहिले किङ मेकर भन्छन्, त्यसले चाहिँ चन्द्र तलब लिन्न भन्छ। फेरि यसको आय स्रोत के छ जनताले जान्न खोजिरहेछन् क्या अहिले।
हेर्नुहोस्, होइन, आय स्रोतभन्दा उहाँले पहिला सांसद नहुँदा नि त कमाएर भातै खाएर बस्नु भएको थियो, पक्कै पनि ढुङ्गा खानु भएको थिएन होला। त्यसैले गर्दा तलब लिन्न भनेर देश र जनताको लागि समर्पित गर्छु भन्दा यसमा कुरा उछल पुछल गर्नुपर्ने आवश्यक केही छैन। ठिक छ सुदनजी, मैले तपाईँलाई एउटा सुझाव पनि दिन चाहेँ, तलब लिनुहोस्, भ्रष्टाचार नगर्नुहोस्।
तलब लिने त्यसो भए।
लिनुहोस्, पाएको सेवा सुविधा लिनुहोस्, जनतालाई त्यसको काम गरेर देखाइदिनुहोस्, भ्रष्टाचार चाहिँ नगरिदिनुहोस्। सबैजना रासोपाका सदस्यहरू हुनुहुन्छ, सभा अब जुन सभासद हुनुभएको छ, तपाईँहरूले तलब लिनुहोस्, सेवा सुविधा लिनुहोस्, किनभने हामीले पाएको सेवा सुविधा किन छोड्ने? तपाईँहरूलाई खानु पर्यो, लाउनु पर्यो। र अर्को कुरा, तपाईँले सेवा सुविधाकै नाममा गाडी लिएर गाडी खोल्ने गार्ड चाहिँ नराख्नुहोस्। तपाईँहरूको हैसियत त्यो होइन। तपाईँहरू पहिला आफ्नो गाडी हुँदा आफै खोलेर निस्किन सक्नुहुने, तपाईँहरू मन्त्री हुँदा सभासद हुँदा अर्काले गाडीको ढोका खोलिदिनु पर्ने, यस्तो कार्य गर्नुभयो भने नि तपाईँहरू र पुरानो पार्टीमा केही पनि फरक हुँदैन। यो कार्य पनि बन्द गरिदिनुहोस्।
मान्छेले भन्छन् क्या अहिले यो अहिलेको संसद छ, अहिलेको संसद त ब्रोहरूको भयो रे क्या, ब्रोहरूको, पहिला बाहरूको थियो रे, अहिले ब्रोहरूको भयो भन्छन् क्या।
बाहरूले लुटेर खाए, ब्रोहरूले बाँडेर जान्छन्, यो कुरा बुझ्नुहोस्।
ए ब्रोहरूले बाँड्छन्।
किनभने ब्रोहरूको नि भोलि पर्सि छोराछोरीहरूको भविष्य हेर्नु छ, बाहरूको त छोराछोरी सबै सेटल गरिसकेका थिए, त्यही भएर लुटे मात्रै। अब ब्रोहरूले देशलाई उन्नति र प्रगति लान्छन् र आफ्नो छोराछोरीको भविष्य सुमधुर तरिकाले चलाउँछन्।
अनि मान्छेले भन्छन् क्या कलेजको सुरुवाती दिनमै देखियो क्या कलेज बङ्क गर्ने विद्यार्थी कस्तो हुँदो रहेछ भनेर। बालेन शाहलाई कलेज बङ्क गर्ने विद्यार्थी क्लासमा उपस्थित नहुने भनेर चिनेका छन्। फेरि
एकदम नै गलत। इन्जिनियर त्यसै के बङ्क गरेर इन्जिनियर पास गरे होला नि त बालेनले।
त्यसो क्लासमा आउनु पर्थ्यो नि त, हिजो त क्लास ट्युसन थियो होइन 2 दिनसम्म।
हेर्नुहोस्, उहाँले नि देशको नि नियम कानुन भन्दा पनि उहाँले देशमा कसरी उन्नति प्रगतितिर लाने भनेर उहाँले एउटा खाता बनाउँदै हुनुहुन्छ। खाता, त्यो खाकालाई उहाँले अहिले त्यो लेख्दै हुनुहुन्छ। त्यसैले गर्दा उहाँले समयको अनुकूल उहाँ जान नपाउनु भएको हो।
एउटा कुरा नि, वडा अध्यक्षले कहिल्यै पनि बालेन शाहलाई भेट्न पाएन भन्ने गुनासो महानगरमा थियो।
हजुर,
अहिले चाहिँ आफ्नै सांसदले बालेन शाहलाई नभेट्ने हुन् कि भन्ने चिन्ता भयो क्या यहाँ।
भेटेर लोलोपोतो गरेर हाई हलो गरेर फोटो खिच्ने बेला होइन नि त, काम गर्ने बेला हो, नेपाली जनताको मनमुटी जित्ने बेला हो। फोटो खिचेर बालेनसँग फोटो हाल्दैमा मात्र राम्रो काम हुने होइन नि त, र नचाहिँदो काम बोलेर गर्ने होइन नि त, काम गरेर देखाउने हो। त्यसैले गर्दा महानगरपालिकाको के अरे वडा अध्यक्षले भेटेन, जब मिटिङ हुँदा त भेट्थे नि त, फोटो खिच्नलाई र बालेनसँग म यति नजिक छु भनेर नातावाद र कृपावाद गर्न बालेन अगाडि बढ्ने होइन नि त।
मान्छेले क्या रासोपाले भनेको होइन, मूल नारा होइन, जान्ने छान्ने भन्ने। हेर्नुहोस् त, 12 कक्षा पास गरेका मात्रै पढेका सांसदहरू 20 जनाभन्दा बढी छन् क्या। त्यसमा पार्टी सभापति पनि पर्नुहुन्छ, 12 कक्षा पढ्नु भएको छ उहाँहरूले।
हेर्नुहोस्, 8 कक्षा पढ्ने नि त प्रधानमन्त्री भएका थिए नि, योभन्दा अगाडि 8 कक्षा पढ्नेले प्रधानमन्त्री चलाएका होइनन् 3-3 वर्ष।
खोइ के जान्नुभएको छ उहाँले?
त्यसैले गर्दा नि पढेर भन्दा पनि पढेर जानिन्छ हरेक कुरा।
त्यो पढेर पढेर राजनीतिमा त्यो लागु हुन्छ भने।
हामी उहाँहरूलाई खबरदारी गर्छौँ। किन लागु हुँदैन? नपढेको मान्छेले के राजनीति गर्दैनन् र? पढ्नै पर्छ भन्ने छ र? त्यसैले गर्दा पढ्नुपर्छ, व्यवहारमा पढेपछि त्यो कुरा जानिन्छ। देख्नु भएन रवि लामिछानेको अहिले कति प्रगति र ऊ भएको छ, उहाँ मेच्योर्डपन देखाउँदै जानुभएको छ।
यति बेला छ नि 12 कक्षा पढेको रवि लामिछानेले 9वटा भन्दा बढी डाक्टरलाई सांसदमा भित्र लैसक्नुभयो, मतलब भइसक्नु भएको छ उहाँहरू चुनाव जितेर।
हजुर हजुर हजुर।
भनेपछि सयौँ डाक्टरहरू वरिपरि घुमिरहेछन् 12 कक्षा पास गरेको सभापतिको वरिपरि।
मेरो बाउले 8 कक्षा पढे भनेर छोराले डाक्टर पढ्न नपाउनु भन्ने छ र? बाउ हो रवि लामिछाने, छोराहरूलाई मजाले पढाएर सक्षम बनाएर घरभित्र लाँदै हुनुहुन्छ।
तर उहाँले नि त पढ्न सक्नुहुन्थ्यो नि।
बाउको पालामा पढ्ने बेलामा त्यो बेलामा त्यो गाह्रो भयो।
कुन पालो? 51 वर्षको हुनुहुन्छ उहाँ।
51 वर्षको भने सानोको हो र त्यो बेलामा यति शिक्षाको यति प्रगति र उन्नति भएको थियो र?
कुन बेलामा अमेरिका बसेका मान्छे उहाँ।
अमेरिका बस्यो भनेर भात खानु पर्यो, पढ्न जानुभयो हो, दुःख गरेर कमाएर आफ्नो श्रीमा छोराछोरी घर परिवार उ गर्न जानुभयो, पढ्न जानुभयो होइन नि त।
अमेरिकामा स्कुल थिएन, विश्वविद्यालय थिएन। हेर्नुहोस् त, कुनै समयमा गगन थापा र रवि लामिछाने मिडियाको सहकर्मी हुनुहुन्थ्यो।
हजुर
रवि लामिछानेलाई गगन थापाले दाइ दाइ भन्नुहुन्थ्यो अरे क्या।
हजुर
त्यति बेलामा चटक्कै मिडिया छोडेर राजनीतिमा आएका गगन थापा सफल देखिएका थिए केही समय।
हजुर।
अहिले त्यही व्यक्ति, साइलेन्ट व्यक्ति रवि लामिछाने कै कारणले गर्दा गगन आज पत्ता साफ हुनु पर्यो।
रवि लामिछानेको कारणले होइन, गगनजी पत्ता साफ भएको आफ्नो कारणले हो, आफ्नो दम्बले हो, आफ्नो घमण्डले हो। म जस्तो सर्वेसर्वा, म जस्तो युवा नेता, म जस्तो जान्ने सुन्ने, म जस्तो प्रखर कोही छैन भन्ने आफ्नो घमण्डले गर्दा आफै निहुरिनु भयो। आफूले खनेको खाल्डोमा आफै पस्नु भएको छ। अहिले अर्कालाई दोष लगाउने होइन नि राजनीतिमा, राजनीतिमा त आफूले गरेर देखाउने हो। अर्कालाई दोष लाएर म जस्तो सर्वेसर्वा कोही छैन भनेको नतिजा हो यो।
प्रत्यक्षमा 125 समानुपातिकमा 57 जना सांसद हुँदा पनि कुल मिलाके 182 जनामा पनि राई लिम्बू किन अटेनन् क्या? प्रश्न यहाँ छ नि। माफी माग्नु भएको छ उहाँले, माफी माग्नमा छुट हुन्छ?
एकदमै हेर्नुहोस्, उहाँ अब त्यो सक्षम व्यक्तिहरू त्यहाँ हाबी हुन सक्नु भएन होला सायद, मेरो विचारमा चाहिँ सक्षम व्यक्तिहरू, देश चलाउन सक्ने व्यक्तिहरू त्यहाँ गएर उठ्न जानु भएन होला र रासोपालाई साथ दिन जानु भएन होला।
समुदायलाई किन समावेश गर्नु भएन उहाँले?
अब रविजीले उहाँहरूलाई पनि एकजुट बनाएर लाने कोसिस गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस् त, यो बहाडीले, यो घन्टीमय लहरले यतिसम्म कि रविन्द्र मिश्रलाई त राजनीतिबाट, दलीय राजनीतिबाट राजीनामा दिन बाध्य बनायो, मतलब राजीनामा दिनुभयो।
हजुर
सीके राउतले समेत यो संसदीय राजनीतिबाट उहाँले राजीनामा दिनुभयो क्या।
हजुर।
यो यस्तो बाढीले राजनीति धेरै मान्छेको सकाइदिएछ है।
उहाँहरूले सकाउनु खोज्नु भएको थियो रासोपालाई, रासोपाले चाहिँ उहाँहरूलाई सकाइदियो। अर्कालाई सक्छु भनेर राजनीति गर्ने होइन नि त, आफू सक्षम हुन्छु भनेर गर्ने हो। रासोपा आफू सक्षम हुन्छु भनेर राजनीति गर्यो, उहाँहरू रासोपालाई गिराउँछु भनेर राजनीति गर्नुभयो। त्यसैले गर्दा आफै सकिनुभयो, अर्कालाई सक्छु भन्ने होइन, आफू सकिन्छ भन्ने कुरा हामी नेपाली जनताले देखाइदियौँ।
हेर्नुहोस् त, पुरानो पार्टीहरूले धनाढ्यहरूलाई, जस्तै गोल्छा ग्रुपको परिवारको सदस्यलाई र सेन्चुरी मसलाको सदस्यलाई हिजो सांसद बनाउँदाखेरि विरोध गरेको होइन, तर आज गोल्ड स्टारको मालिक नि विदुषी राणालाई सांसद बनाइएको छ यहाँ।
हेर्नुहोस्, के अरे व्यवसायीलाई भन्दा पनि व्यक्तित्वलाई र उहाँको काम गर्ने, सेवा गर्ने शैलीलाई गरेर उहाँलाई गरे। म एउटा कुरा रासोपालाई फेरि के अवगत गर्न चाहेँ भने, तपाईँहरू संसद भवनमा जाँदा ड्रेस कस्तो लाउने, हाम्रो लुगा कस्तो लाउने भन्ने कुरा बुझेर जानुहोला। सांसदहरू बनेर जानुभएको छ, कसै कोही पाइन्ट लाएर ठिमठिम भएर जानुभएको छ लेडिज, कोही एउटा टप्स लाएर एउटा सल पनि नओढिकन जानुभएको छ, यो गलत हो। हाम्रो नेपाली नारीको पहिचान के हो? हाम्रो गुन्यु चोलो, त्यो त पक्कै तपाईँहरूसँग थियो होला, त्यो लाउन किन सक्नु भएन? त्यो कुरा चाहिँ मलाई चित्त बुझेन। र संसद भवन छिर्दा आफ्नो उसको नेपाली पहिरनको पनि विचार गरेर संसद भवनभित्र छिर्नु होला।
संसद भवन छिर्ने पालो आएको छैन, सम्बन्ध तपाईँले त्याग गरौँ होइन
तर उहाँहरूलाई हामीले त नेता, हामीले त ट्युसनमै आउँदा पनि उहाँहरू आफू सभ्य भएर नेपाली पहिचान बनेर आउनुपर्छ र नेपाली पहिरन लाएर आउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ है।
भने ट्युसनमै आएको हिसाबले हेर्दाखेरि
किनभने नारीलाई सुहाउँछ सारीले, हाम्रो पहिचान पनि त्यही हो।
भनेपछि एउटा कुरा नि, तपाईँ चिन्नुहुन्छ नि भिक्टर पौडेललाई।
हजुर
भिक्टर पौडेलले पोस्ट गरेको स्ट्याटसमा अबको 10 दिनपछि बालेन र रवि लामिछाने लगायतको सरकारले गठन गर्दैछ, सरकार मन्त्रीमण्डल गठन गर्दैछ भन्दै गर्दाखेरि तल कमेन्टमा आएर र बालेन शाहले भन्नुभएको छ कि मलाई पनि भन न यार भनेर रिप्लाई दिनुभएको छ, कमेन्ट गर्नुभएको छ, अबको 10 दिनपछि बन्ने प्रधानमन्त्रीको के हो पारा भनेर मान्छेले आलोचना गरिरहेको छन् क्या।
हजुर हजुर। होइन, एकदम नै अब रोइलो होइन, एउटा यो हाँसी मजाकमा उहाँले कमेन्ट गर्नुभयो।
के रोइलो हो यो फेसबुकमा?
बालेन प्रधानमन्त्री अवश्य बन्नेछन्, उहाँको शुभ सायद अहिले हेर्नुहोस् नौरथा चलेको छ, हाम्रो देवीको महिना चलेको छ, अहिले नौरथाको पिरियडमा शुभ साइतमा रवि लामिछाने के अरे बालेन शाह प्रधानमन्त्री बन्दैछन्। म त रविजीलाई बारम्बार अनुरोध गर्दै थिएँ, उहाँले रासोपाको सभापतिमै बसेर रासोपालाई समृद्धितिर लाँदै हुनुहुन्छ र गृहमन्त्री नबन्ने जस्तो कुरा सुनिरहेको छु।
एउटा कुरा नि तपाईँले भनेको होइन, तपाईँले नै भनेको पहिलोचोटि बालेन शाह प्रधानमन्त्री हुँदा गृहमन्त्री रवि लामिछाने भनेर।
हजुर हुनुपर्छ रविजी। अझ पनि म भन्छु रविजीलाई, रविजी हामीलाई तपाईँ गृहमन्त्री चाहिएको छ।
तर
म अझ पनि उहाँलाई अनुरोध गर्छु,
अनि बालेनको अन्डरमा बसेर काम गर्नुहुन्छ उहाँले भनेको।
किन काम गर्न के नेपाललाई हामी लुट्न आएको र अन्डर र माथि भन्नलाई, जसको अन्डरमा बसेर देशलाई समृद्धितिर लाने हो, यो त ठुलो म ठुलो भन्ने होइन नि त।
तर एउटा वरियताको कुरा हुन्छ नि, होइन, एउटा वरियता क्रम पनि हुन्छ नि।
हेर्नुहोस्, सभापति हो उहाँ, बाउ मान्छे नि सधैँ माथि नै बस्नुपर्छ भन्ने छैन। बाउ त कति लचकता हुन्छ छोराछोरीको लागि भन्दा पनि देशको लागि, एउटा परिवारको लागि। त्यसैले गर्दा गृहमन्त्री बनेदेखि त यी फटाहरू, यी ज्यानमाराहरूलाई त उहाँले के कस्तो भनेर जुन खोल्न लागेको फाइल पनि रविजीलाई थाहा छ नि त। पहिला गृहमन्त्री बनिसक्या भएर हामीले त त्यही भएर रविजी आउनुहोस् गृहमन्त्री बन्नुहोस् भनेर बारम्बार अनुरोध गरेको हो।
तपाईँले गरेको अनुरोध सत्य नहुने साबितको सङ्केत भइरहेछ अहिले।
भइरहेछ त्यो विडम्बना। मलाई त रविजी नै गृहमन्त्री चाहिन्छ।
धेरै रविका फ्यानहरू दुखी छन् क्या अहिले।
एकदम दुखी छैनन्, जो आए पनि रासोपाबाट आउँदैछ, हामी खुसी छौँ।
रविले जन्माएको पार्टी, रविले ल्याएको यो भेल, अनि रवि बिनाको सरकार
रविले गर्न खोजे, रविजी एकदम रवि सभापति भएर उहाँले निर्देशन गरेर यो यो फाइल यहाँ यहाँ छ, तपाईँहरूले यो अनुसार काम गर्नुहोस् भनेर झन् उहाँ गार्जेनसिप बनेर अर्डर दिनुहुन्छ र उहाँले त्यही अनुसारको म काम गरेर देखाउनुहुन्छ।
भन्ने तपाईँलाई लागेको छ।
लागेछ एकदम नै सपना पुरा गर्नुपर्छ।
तर सपना पुरा नहुने देखियो। डिपी अर्याल हुने कुरा भयो, डिपी अर्यालको चर्चा बढी छ यहाँ।
सपना जोसुकै भन्नुहोस्, रासोपाकै हो नि त डिबी अर्याल पनि, बाहिरबाट लिएर आएको होइन नि।
तपाईँहरूले अब चित्त बुझाउने बाटोमा अरू केही रहेन होइन त रासोपा समर्थकहरूलाई।
एकदम चित्त बुझाउनु पर्छ, एकदम नै गलत। रासोपाको होइन, देशको समर्थक हुनु बिनु कोइराला। त्यसैले गर्दा नि त्यही भएर त रवि लामिछाने आऊ गृहमन्त्री बन। मेरो त आग्रह यही छ, डिबी अर्याल बनेर नो प्रब्लम, तर पनि एउटा गृहमन्त्री दुई दुईचोटि बनिसकेका व्यक्तिले भएर जानेको बुझेको भएर मात्रै भनेको हो।
भनेपछि तेस्रोचोटि ह्याट्रिक गर्नु पर्यो त्यसो भए रविजीले।
पर्यो, अवश्य पर्यो। देशलाई उन्नतितिर लाग्ने हो भने गृहमन्त्री रवि लामिछाने नै हुनुपर्छ।
तपाईँलाई रवि र बालेनमा चाहिँ को बढी निर्मम र को बढी इमोसनल लाग्छ भन्नुहोस् त?
हेर्नुहोस्, बालेनजी प्रधानमन्त्री हो, उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। रवि सबैसँग समधुर सम्बन्ध राखेर अगाडि हिँड्छ।
अनि निर्मम को इमोसनल को ठ्याक्कै भन्नुहोस् न मेरो प्रश्नको जवाब।
इमोसनल त रविजी एकदम नै इमोसनल हुनुहुन्छ, बगाइदिइहाल्नुहुन्छ।
भावना बगाइदिइहाल्नुहुन्छ होइन, जनताको ब्रेन वास गर्नुहुन्छ होइन।
ब्रेन वास होइन, जे हो यथार्थ बोल्नुहुन्छ।
अनि उता बालेनजी चाहिँ
बालेनजी बोलेर होइन, गरेर देखाउनुहुन्छ।
मतलब निरङ्कुश हुनुहुन्छ, निरङ्कुश।
एकदमै निरङ्कुश होइन है, एकदम काम गर्नुपर्छ भन्ने लक्ष्य राख्ने। निरङ्कुशै भएर पनि हामीलाई काम चाहिएको, निरङ्कुशै बन्नुहोस्,
तर जनतालाई न्याय दिनुहोस्,
न्याय दिनुहोस्। हाम्रो त निरङ्कुश भएर फरकै पर्दैन, निरङ्कुश भएर नि जनतालाई राहत दिनु पर्यो।
निर्मम भएर भ्रष्टाचार कारबाही गर्नु पर्यो होइन त?
भ्रष्टाचारको कारबाही त अवश्य हुन्छ, दुई तिहाईको सरकार छ, यी भ्रष्टाचारीहरूको नि सम्पत्ति शुद्धिकरण गरेर त्यसैले त 1000 र 500 ब्यान्ड गरिदिँदैछ नि, हेर्दै जानुहोस् न।
तपाईँले कति राख्नु भएको छ घरमा पैसा? तपाईँ पनि कारबाहीमा पर्नुहुन्छ कि के छ?
मैले त भनिहालेँ, मैले 20-25 हजार हालेको छु, टाइम यतिका छ, 20-25 हजार सिद्धिनलाई धेरै धेरै लाग्दैन। एक दिन बजार गएँ भने 20-25 हजारको एक झोला तरकारी त आउँदैन।
भनेपछि तपाईँहरूलाई सर्वसाधारण जनतालाई समस्या भयो नि त्यसो भए।
हामी सर्वसाधारण जनताको त्योभन्दा राख्ने हैसियत पनि छैन, हामी ढुक्क छौँ।
हस्, thank you so much, धन्यवाद।
हस् दाइ, होइन त भानु भाउजू?